ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ साँचो सम्पन्नता बाहिरी वैभवदेखि भित्री जागरणसम्म, True prosperity from external wealth to inner awakening. यस पोस्ट मानव जीवनको गहिरो खोजको यात्रा हो। यसले भौतिक धन, पद, प्रतिष्ठा र बाह्य सफलता मात्रलाई सम्पन्नताको मापन मान्ने सीमित दृष्टिकोणबाट उठेर हृदयको शान्ति, मनको स्थिरता र आत्मिक चेतनाको उज्यालोलाई साँचो समृद्धिको आधारका रूपमा प्रस्तुत गर्दछ। बाहिरी वैभव अस्थायी र परिवर्तनशील हुन्छ, तर भित्री जागरण स्थायी र शाश्वत आनन्दको स्रोत हो। यस पोस्टले जीवनका अनुभव, आध्यात्मिक चिन्तन र आत्मविश्लेषणका माध्यमबाट पाठकलाई आफ्नो वास्तविक सम्पन्नता चिन्न प्रेरित गर्दछ, जहाँ समृद्धि बैंक खातामा होइन, आत्मबोध र अन्तरशान्तिमा भेटिन्छ। समर्पण। यो पोस्ट जीवनको बाहिरी चमकभित्र लुकेको भित्री सत्य खोज्ने सबै जिज्ञासु आत्माहरूलाई समर्पित, विशेषतः ती व्यक्तिहरूलाई जसले संसारको भिडमा रहेर पनि आफ्नो अन्तरात्माको आवाज सुन्ने साहस गरेका छन्। मानव जीवन सधैँदेखि सम्पन्नताको खोजमा छ, तर प्रश्न यो हो, सम्पन्नता के हो? के यो केवल धन, पद, प्रतिष्ठाको अर्को नाम हो वा यो चेतनाको शान्ति, आत्मबोध र सन्तोषमा निहित कुनै गहिरो अनुभूति हो? यस पोस्टको उद्देश्य बाहिरी सम्पन्नता र भित्री सम्पन्नताको भिन्नता स्पष्ट पार्नु मात्र होइन, पाठकलाई आत्मचिन्तनतर्फ उन्मुख गराउनु पनि हो। साँचो सम्पन्नता कहाँ छ? यो प्रश्नको उत्तर बाहिरी संसारमा होइन, आफ्नै अन्तरात्माको मौनमा लुकेको छ। यो पोस्ट कुनै उपदेश मात्र होइन, यो आत्मसंवादको निम्तो हो। यो प्रतिस्पर्धाको संसारबाट चेतनाको संसारतर्फको यात्रा हो। यदि यस पोस्टले एक पाठकको मनमा पनि भित्री शान्तिको खोज जगाउन सक्यो भने यसको प्रस्तुतिकरण सफल हुनेछ। निष्कर्ष। जीवनको यात्रामा हामी धेरै कुरा सङ्कलन गर्छौँ, धन सङ्कलन गर्छौँ, अनुभव गर्छौँ, सम्बन्ध, उपलब्धि, तर अन्ततः प्रश्न एउटै रहन्छ, के हामीले आफूलाई पायौँ? बाहिरी सम्पन्नता क्षणिक छ, भित्री सम्पन्नता स्थायी छ। बाहिरी वैभव परिस्थितिमा निर्भर हुन्छ, भित्री वैभव चेतनामा आधारित हुन्छ। जो व्यक्ति भित्रबाट सम्पन्न हुन्छ, उनी परिस्थिति बदलिँदा पनि विचलित हुँदैन। उनी सुखमा मदमस्त हुँदैन, दुःखमा निराश हुँदैन, उनी समत्वमा स्थिर रहन्छ। यस पोस्टको सार यही हो, साँचो सम्पन्नता प्राप्त गर्न संसार त्याग्नु आवश्यक छैन, आफ्नो अज्ञान त्याग्नु आवश्यक छ। जब मानिसले आफूले चिन्छ, त्यस क्षण ऊ सबैभन्दा धनी हुन्छ। भित्री उज्यालो नै जीवनको परम वैभव। अध्याय 1, सम्पन्नताको भ्रम र वास्तविकता। सम्पन्नता के हो? सम्पन्नता भन्नाले केवल बाहिरी जीवनका साधन वा उपलब्धिहरूलाई मात्र जनाउँदैन। धेरैजसो समाजमा यसलाई यसरी परिभाषित गरिन्छ, समाजले बनाएको सफलता मापदण्ड। समाज र सांस्कृतिक परम्पराले निर्धारण गरिएको आधारमा मानिसको जीवन सफल या असफल भनी मापन गरिन्छ। धन, पद, प्रतिष्ठा भनेको सफलताको परिभाषा। धेरैजसो मानिसले पैसा, सामाजिक प्रतिष्ठा, ठुलो घर, लग्जरी जीवनशैली आदि कुरालाई जीवनको सफलताको सङ्केत मान्छन्। भिडको मानसिकता। व्यक्तिले आफ्ना उपलब्धिहरूको मूल्य आफैले निर्धारण गर्नुभन्दा समाजको दृष्टिकोण अनुसार आफूलाई मूल्याङ्कन गर्छन्। यसले पनि भ्रम सिर्जना गर्छ कि यो बाह्य सम्पत्ति नै जीवनको सम्पन्नता हो। अन्तर्दृष्टि। तर वास्तविकता भनेको यस्ता बाह्य मापदण्डहरूले मात्र मानिसको सन्तुष्टि वा मानसिक शान्ति सुनिश्चित गर्दैन। साँच्चीकै सम्पन्नता आन्तरिक समृद्धि, मानसिक शान्ति, आत्मज्ञान र सकारात्मक सम्बन्धहरूमा निर्भर हुन्छ। खोक्रोपनको सङ्केत। धेरैजसो मानिसले बाहिरी जीवन र उपलब्धिहरूको आधारमा आफूलाई सम्पन्न ठान्छन्, तर वास्तविकतामा उनीहरू भित्री रूपमा अस्थिर वा खोक्रो हुन सक्छन्। यसका केही स्पष्ट सङ्केतहरू छन्। बाहिरी हाँसो, भित्री तनाव। मानिस बाहिर रमाइलो वा सन्तुष्ट देखिन सक्छ, तर भित्र मानसिक तनाव, चिन्ता वा असन्तोष अनुभव गर्छ। तुलना र असुरक्षा। आफ्ना उपलब्धिहरूलाई अरूको तुलनामा मापन गर्ने बानीले असुरक्षा र मनोवैज्ञानिक दबाव सिर्जना गर्छ। प्रशंसामा निर्भर आत्मसम्मान। आफ्नो मूल्य वा आत्मसम्मान अन्यको प्रशंसा र स्वीकृतिमा निर्भर हुनु खोक्रोपनको स्पष्ट लक्षण हो। अन्तर्दृष्टि। साँचो सम्पन्नता भनेको बाह्य रूपले मात्र होइन, आन्तरिक शान्ति, आत्मविश्वास र आत्मसन्तुष्टिमा निहित हुन्छ। खोक्रोपनले देखाउँछ कि मानिस केवल बाहिरी रूप र छविमा केन्द्रित छ, जुन दीर्घकालीन सन्तोष प्रदान गर्न सक्दैन। आध्यात्मिक दृष्टि। सम्पन्नताको वास्तविकता बुझ्न आध्यात्मिक दृष्टिकोण महत्त्वपूर्ण हुन्छ। बाह्य उपलब्धि र धनको पछि दौडिनु मात्र मानिसलाई सत्य अन्वेषण वा आत्मज्ञानसम्म पुर्याउँदैन। यसका केही मुख्य बुँदाहरू छन्। मसँग के छ भर्सेस म को हुँ। मानिस प्राय आफ्ना साधन, पद, धन र सामाजिक स्थिति मसँग के छमा केन्द्रित हुन्छ, तर वास्तविक सन्तोष र आन्तरिक सम्पन्नता आफ्नो असली पहिचान म को हुँ बुझ्नबाट आउँछ। अहङ्कारको निर्माण। बाह्य उपलब्धिहरूमा केन्द्रित भएर मानिसले अहङ्कार निर्माण गर्छ, जसले आत्मज्ञान र वास्तविक शान्तिलाई रोक्छ। मृगतृष्णा र असन्तोषको चक्र। धन, प्रतिष्ठा र सफलता पछ्याउँदा मानिस कहिले पूर्ण सन्तुष्टि हुँदैन। यसले सतत चाहना, असन्तोष र मानसिक द्वन्द्वको चक्र सिर्जना गर्छ। अन्तर्दृष्टि। आध्यात्मिक दृष्टिले साँचो सम्पन्नता बाहिरी साधनमा होइन, आत्मज्ञान, मानसिक शान्ति र आन्तरिक सन्तुलनमा निहित हुन्छ। बाहिरी सफलता केवल माध्यम हो, लक्ष्य होइन। अध्याय 2, भित्री सम्पन्नताको जागरण। आत्मचिन्तनको सुरुवात। भित्री सम्पन्नताको खोजी बाहिरी साधन वा उपलब्धिमा होइन, आफ्नो अन्तर्मन र चेतनामा केन्द्रित हुनुमा निहित छ। यसको सुरुवात आत्मचिन्तनबाट हुन्छ। एकान्त र मौनको महत्व। मानिसले बाहिरी हलचल र व्यस्तताबाट टाढा भएर एकान्त र मौनमा बस्नु जरुरी हुन्छ। यसले आफ्ना विचार, भावनाहरू र मानसिक अवस्थालाई स्पष्ट रूपमा बुझ्न मद्दत गर्छ। जीवनका अस्थायित्वको बोध। आत्मचिन्तनले मानिसलाई धन, प्रतिष्ठा र सम्बन्धहरू अस्थायी हुन् भन्ने बुझाइदिन्छ। यो बोधले आन्तरिक शान्ति र सन्तोषको आधार तयार गर्छ। अन्तर्दृष्टि। आत्मचिन्तन केवल विचार गर्नु मात्र होइन, यो आफ्नो अहङ्कार, इच्छाहरू र वास्तविक आत्मालाई बुझ्ने अभ्यास हो। यसले मानिसलाई भित्री सम्पन्नता र मानसिक स्थिरताको मार्गमा लैजान्छ। अध्याय 2, भित्री सम्पन्नताको जागरण। आत्मचिन्तनको सुरुवात। भित्री सम्पन्नता पाउनु बाहिरी उपलब्धिमा मात्र निर्भर हुँदैन। यसको पहिलो कदम आत्मचिन्तन हो। आफ्नो भित्री जीवन, विचार र भावनामा केन्द्रित हुनु। एकान्त र मौनको महत्व। एकान्त र मौन समय बिताउँदा मानिस आफ्नो मनोविकार, आवेग र वास्तविक इच्छाहरूलाई स्पष्ट रूपमा बुझ्न सक्छ। बाहिरी हलचलले ढाकेका आफ्ना भावनाहरू, मानसिक अवस्थालाई अनुभूत गर्ने अवसर यही समयमा प्राप्त हुन्छ। जीवनका अस्थायित्वको बोध। आत्मचिन्तनले मानिसले सिकाउँछ कि धन, प्रतिष्ठा, पद र सम्बन्धहरू अस्थायी हुन्। बाहिरी जीवनका यी तत्त्वहरू अस्थायी भए पनि भित्री शान्ति र सन्तोष स्थायी हुन्छ। यस बोधले मानिसलाई जीवनका वास्तविक मूल्यहरू पहिचान गर्न सहयोग पुर्याउँछ। अन्तर्दृष्टि। आत्मचिन्तन केवल विचार गर्नु मात्र होइन, आफ्नो अहङ्कार, चाहना र वास्तविक पहिचानलाई बुझ्ने अभ्यास हो। यसले मानिसलाई बाहिरी प्रभावबाट स्वतन्त्र बनाउँदै भित्री सम्पन्नताको मार्गमा लैजान्छ। चरित्र र चेतना। भित्री सम्पन्नता केवल मानसिक अभ्यास वा आत्मचिन्तनमा मात्र होइन, चरित्र निर्माण र चेतनाको विकासमा पनि निर्भर हुन्छ। साँचो सम्पन्नता भित्री गुण र भावनामा झल्किन्छ। सन्तोष, कृतज्ञता र समत्व। सन्तोषले मानिसलाई बाह्य उपलब्धिमा निर्भर हुनबाट बचाउँछ। कृतज्ञता जीवनका साना पाइलाहरूमा मूल्य खोज्न मद्दत गर्छ। समत्व, समान दृष्टिकोणले सुख दुःख, लाभ हानि, प्रशंसा आलोचनामा मानसिक स्थिरता दिन्छ। प्रेम र करुणाको अभ्यास। प्रेम र करुणा केवल भावनात्मक गुण होइन, यसले मानिसलाई आत्मिक समृद्धि र सामाजिक सम्बन्धहरूमा गहिरो सन्तुलन ल्याउँछ। अरूको दुःख र सुखमा समान भावमा राख्नुले भित्री सम्पन्नताको अनुभूति अझ गहिरो हुन्छ। अन्तर्दृष्टि, चरित्र र चेतनाको विकासले भित्री सम्पन्नताको आधार तयार गर्छ। जब मानिस सन्तोष, कृतज्ञता, समत्व, प्रेम र करुणाको अभ्यास गर्छ, तब बाहिरी परिस्थितिले उसलाई अस्थिर बनाउन सक्दैन। यसरी भित्री शान्ति र स्थायी सन्तोषको मार्ग खुल्छ। साधना र अनुशासन। भित्री सम्पन्नताको वास्तविक जागरण नियमित साधना र अनुशासन मार्फत सम्पन्न हुन्छ। यसले चेतना र चरित्रलाई बलियो बनाउँछ र मानिसलाई मानसिक स्थिरता र सन्तोषमा पुर्याउँछ। ध्यान, प्रार्थना, स्वाध्याय। नियमित ध्यानले मानसिक स्पष्टता र आन्तरिक शान्ति ल्याउँछ। प्रार्थनाले मानिसको चेतनालाई सकारात्मक ऊर्जा र विनम्रताको दिशामा केन्द्रित गर्छ भने स्वाध्यायले अर्थात् आफ्नो कर्म, विचार र जीवनका मूल्यहरूको अध्ययनले आत्मज्ञान र आत्मसुधारमा सहयोग पुर्याउँछ। निष्काम सेवाको शक्ति। अरूको भलाइको लागि गर्ने सेवा अर्थात् निष्काम सेवा केवल सामाजिक जिम्मेवारी मात्र होइन, यसले मानिसलाई अहङ्कार मुक्त र आन्तरिक सम्पन्न बनाउँछ। सेवा गर्दा प्राप्त हुने शान्ति र आनन्दले भित्री सम्पन्नताको अनुभव गहिरो बनाउँछ। अन्तर्दृष्टि। साधना र अनुशासनले मानिसले बाहिरी प्रभाव र परिस्थितिमा निर्भर नभई आत्मिक शान्ति, सन्तोष र भित्री समृद्धि हासिल गर्न सक्षम बनाउँछ। नियमित अभ्यास र अनुशासन नै भित्री सम्पन्नताको वास्तविक आधार हो। अध्याय 3, दुई जीवनशैलीको तुलना। बाहिरी वैभवको मनोविज्ञान। धेरै मानिस आफ्नो जीवनलाई बाहिरी वैभव, धन, पद र सामाजिक प्रतिष्ठा मार्फत मापन गर्छन्। यस जीवनशैलीका केही मुख्य मनोवैज्ञानिक पक्षहरू यस प्रकार छन्। प्रतिस्पर्धा र प्रदर्शन। बाहिरी उपलब्धि प्राप्त गर्न मानिस प्राय निरन्तर प्रतिस्पर्धामा लाग्छ। यसले मानसिक तनाव र सतत तुलना सिर्जना गर्छ। आफ्नो वास्तविक मूल्य बाहिरी प्रदर्शनमा निहित छ भने भ्रमले जीवनलाई दबावपूर्ण बनाउँछ। सम्बन्धमा स्वार्थ। बाहिरी वैभवमा आधारित सम्बन्ध प्राय स्वार्थ र लाभको आधारमा टाढा नजिक हुन्छ। मानिस आफ्ना सम्बन्धलाई भावनात्मक रूपमा होइन, सामाजिक वा आर्थिक फाइदाको दृष्टिले मूल्याङ्कन गर्छ। अन्तर्दृष्टि। बाहिरी वैभवले सतही खुसी र समानता दिन सक्छ, तर भित्री शान्ति, स्थायी सन्तोष र आत्मज्ञान दिन सक्दैन। यस जीवनशैलीमा मानिस प्राय खोक्रोपन, असन्तोष र भावनात्मक निर्भरता भोग्छ। भित्री वैभवको मनोविज्ञान। भित्री वैभव जीवनको वास्तविक सम्पन्नता हो। यो बाहिरी उपलब्धि र सामाजिक मान्यतामा होइन, आन्तरिक शान्ति, आत्मज्ञान र मानसिक स्थिरतामा आधारित हुन्छ। आत्मनिर्भर शान्ति। भित्री वैभवले मानिसलाई बाहिरी परिस्थितिमा निर्भर नगरी आफ्नै मन, चेतना र मूल्यमा आधारित शान्ति दिन्छ। यसले मानसिक दबाव र असुरक्षाबाट मुक्ति दिलाउँछ। परिस्थिति स्वीकार। भित्री वैभवमा मानिसले जीवनका उतार चढाव, सुख दुःख, लाभ हानि स्वीकृति गर्दै सन्तुलित दृष्टिकोण राख्छ। परिस्थितिको नियन्त्रण नहुनु सामान्य बुझ्नाले मानसिक तनाव घटाउँछ र भित्री सन्तोष बढाउँछ। अन्तर्दृष्टि। भित्री वैभवको जीवनशैलीले मानिसलाई दिगो सन्तोष, स्थिरता र गहिरो मानसिक शान्ति प्रदान गर्छ। यसमा प्रतिस्पर्धा वा स्वार्थको ठाउँ हुँदैन, केवल आत्मज्ञान र चरित्रको विकास केन्द्रमा हुन्छ। वास्तविक सफलता। साँचो सफलता केवल बाहिरी उपाधि, धन वा सामाजिक प्रतिष्ठामा आधारित हुँदैन। यसले मानसिक, भावनात्मक र आध्यात्मिक स्तरमा सम्पन्नतालाई समेट्छ। संसार जित्नु बनाम मन जित्नु। बाहिरी वैभवमा मानिस प्राय बाहिरी प्रतिस्पर्धा र जितमा केन्द्रित हुन्छ, संसार जित्नु। तर वास्तविक सफलता भनेको आफ्नो मन, इच्छाहरू, अहङ्कार र भावनालाई जित्नु हो। यसले भित्री शान्ति र आत्मनियन्त्रण दिन्छ। स्थायी सुखको आधार। बाहिरी साधन र मान्यतामा आधारित खुसी स्थायी अस्थायी हुन्छ। वास्तविक सफलता आत्मिक सन्तोष, चरित्रको बल र प्रेम करुणामा आधारित स्थायी सुख प्रदान गर्छ। यो स्थायी सुख जीवनको उतार चढावमा पनि अडिग रहन्छ। अन्तर्दृष्टि। वास्तविक सफलता भनेको भित्री वैभव, मानसिक स्थिरता र आत्मज्ञानको प्राप्ति हो। बाहिरी मान्यता केवल माध्यम हो, लक्ष्य भनेको आफ्नो मन र आत्मालाई विजयी बनाउनु हो। अध्याय 4, साँचो सम्पन्नताको अभ्यास मार्ग। दैनिक अभ्यास। साँचो भित्री सम्पन्नता केवल विचार वा अध्ययनमा सीमित हुँदैन। यसका लागि दैनिक अभ्यास र सानातिना नियमित क्रियाहरू आवश्यक छन्। बिहान 10 मिनट मौन। दिनको सुरुवातमा 10 मिनटको मौन समय बिताउँदा मन शान्त हुन्छ, ध्यान केन्द्रित हुन्छ र मानसिक स्पष्टता प्राप्त हुन्छ। यसले दिनभरको तनाव र हलचलबाट स्वतन्त्रता दिन्छ। कृतज्ञताको डायरी। प्रत्येक दिन आफ्ना जीवनका ससाना आशीर्वाद र उपलब्धिहरू लेख्दा कृतज्ञता र सकारात्मक दृष्टिकोण विकसित हुन्छ। यसले असन्तोष र कम्प्यारिजन्स मेन्टालिटी घटाउँछ। सेवाभाव। दैनिक रूपमा अरूको भलाइका लागि ससानो कार्य गर्नाले निष्काम सेवा र प्रेम करुणाको भावना बढ्छ। यसले भित्री सम्पन्नता र आत्मिक शान्ति गहिरो बनाउँछ। अन्तर्दृष्टि। दैनिक अभ्यासले मानसिक स्थिरता, भित्री शान्ति र चरित्रको विकासमा सहयोग पुर्याउँछ। नियमित साधना, कृतज्ञता र सेवा भावले भित्री सम्पन्नताको वास्तविक मार्ग सुनिश्चित गर्छ। चुनौती र परीक्षा। साँचो भित्री सम्पन्नताको अभ्यास केवल सुखद परिस्थितिमा सीमित हुँदैन। जीवनका चुनौती र परीक्षा पनि भित्री विकासको अवसर हुन्। आलोचना सहन। मानिसले आलोचना वा नकारात्मक प्रतिक्रिया सहन सिक्दा मनको स्थिरता र अहङ्कार नियन्त्रण बढ्छ। आलोचना केवल व्यक्तिगत हमला होइन, यसलाई सिक्ने र सुधार्ने अवसरको रूपमा लिनु भित्री सम्पन्नताको अभ्यास हो।
असफलताबाट सिक्ने। असफलता जीवनको अनिवार्य हिस्सा हो। असफलताबाट डर वा हताश हुनुको सट्टा यसलाई अनुभव र शिक्षाको रूपमा बुझ्दा मानिस भित्री दृष्टिले बलियो हुन्छ। यसले मानसिक लचिलोपन र आत्मविश्वास बढाउँछ। अन्तर्दृष्टि। चुनौती र परीक्षाले मानिसले भित्री रूपमा परिपक्व बनाउँछ। आलोचना सहनु, असफलताबाट सिक्नु र परिस्थिति अनुकूल बन्नु भित्री सम्पन्नताको अभ्यासको महत्त्वपूर्ण पक्ष हो। अन्तिम बोध। साँचो सम्पन्नताको अभ्यासले जीवनलाई केवल लक्ष्य प्राप्तिमा केन्द्रित दौडको रूपमा नभई सहानुभूति, समानुभूति, ध्यान र आत्मबोधको यात्राको रूपमा परिवर्तन गर्दछ। जीवन यात्रा हो, दौड होइन। जीवनको अर्थ केवल बाहिरी सफलता र प्रतिस्पर्धा जित्नुमा छैन। यो भित्री अनुभव, सिकाइ र चेतनाको विकासमा आधारित यात्रा हो। प्रत्येक अनुभवले मानिसले गहिरो समझ र मानसिक स्थिरता दिन्छ। आत्मबोध नै परम वैभव। बाहिरी साधन वा उपाधिभन्दा बढी मूल्यवान कुरा भनेको आफ्नो असली आत्मालाई बुझ्नु र भित्री शान्ति हासिल गर्नु हो। आत्मबोधले मानिसलाई स्थायी सन्तोष र वास्तविक सम्पन्नताको अनुभूति दिन्छ। अन्तर्दृष्टि। भित्री सम्पन्नताको अभ्यासले जीवनलाई शान्त, सन्तुष्ट र उद्देश्यपूर्ण बनाउँछ। जब मानिस बाहिरी दौड र कम्पेरिजन मेन्टालिटीबाट मुक्त हुन्छ, तब मात्र साँचो वैभव र आत्मशक्ति अनुभव गर्न सक्छ। समापन सन्देश। साँचो सम्पन्नता बैंक खातामा वा बाहिरी मापदण्डमा मापन हुँदैन। यो हृदयको शान्ति, मनको स्थिरता र आत्माको उज्यालोमा देखिन्छ। बाहिरी साधारण देखिनु र भित्र असाधारण हुनु जीवनको परम सफलता हो। साँचो सम्पन्नता भनेको दौडमा पहिलो हुनु होइन, तर आफ्नो मन, चेतना र आत्मालाई विजयी बनाउनु हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।